यो चाहिँ देशै ठिक छैन भन्नेहरूको लागि भिडियो है। ल गऱ्यो भने के चाहिँ नहुँदो रहेछ ल। यहाँ हेर्नु, यस्तो इचागु भन्ने ठाउँमा चाहिँ, यस्तो भिर जस्तो ठाउँमा चाहिँ यस्तो राम्रोसँग हेर्नु, गाह्रो लाएर पर्खाल लाएर आफ्नो बारीको गराहरू बनाउँदै जानुभएको छ। यहाँ माथि घर बनाउनु भएको छ। हामी यही घरको कामको लागि आएको। यस्तो ठाउँमा पनि उहाँले चाहिँ यसरी यति राम्रो खिपेर गाह्रो लाउनु भएको छ कि ल हेर्नुहोस्, योभन्दा यो तल्लो हेर्नु ल, यसरी चाहिँ पिलर हालेर गाह्रो लगाएर बिमले कसेर चट्ट ल। आमा बाफ्रे बाफ, उस्तै मान्छेले हो भने यस्तो भिरमा चाहिँ को बस्छ र भनेर छोडेर काठमाडौँतिर यति खर्च, यहाँ पैसा यति खर्च गर्नुको सट्टामा अलिक तल फाँटतिर जग्गा किनेर घर बनाउँथ्यो होला। तर यहाँको मान्छेहरू चाहिँ यसरी मिहिनेत गरेर अदुवा खेती लाउनु भएको छ। अदुवा खेतीको लागि यस्तो खर्च गरेर चाहिँ गाह्रो लाएर अनि अदुवा एभोकाडा अब घरमा पनि बिचमा एभोकाडा आउँदैछ। उहाँको घर चाहिँ यहाँनिर यसरी बनाउनु भएको छ। ल कुनै रिसोर्टहरू जस्तो छ हेर्दा पनि। ल यस्तो छ। यत्रो खर्च गरेर चाहिँ उहाँले यहाँ माथि ल्याएर घर बनाउँदै हुनुहुँदो रहेछ। बाटो छ यहाँ चाहिँ, रुख पनि एकैछिनमा पाक्लाक पुक्लुक लडाइहाल्नुभयो साउजीले। घरको बिचमा रुख पनि रोप्नु भएको रहेछ। ल यस्तो रहेछ है। काम पनि फेरि यति सफा गरेर है, किलेर पाराले यत्तिकै भिर रहेछ। ल यत्तिको ठाउँमा यत्तिको भयो। आम्मामा, अँ ऊ तल त्यो कान्ला देख्ने रहेछ। यत्तिको त्यो ऊ उहाँ तलको पनि तपाईँकै हो अङ्कल?
हो,
ए त्यो घरै हो त्यहाँ पनि?
त्यो घरसम्म मात्रै हो, घर होइन।
ए यो माथि सबै केराहरू सबै तपाईँकै हो? यो माथिको केराहरू पनि सबै तपाईँको हो?
औ त्यहाँसम्मै हो।
ए यो पनि यस्तै बनाउनु हुने, यसलाई पनि यस्तै बनाउनु हुने सबै? आम्मा, तपाईँको संरचनालाई त मान्छे अनि पुर्खा पुर्खाले पनि उ गर्ने भयो त हो। नाति पनातिको पाला पनि हजुरबाले यसो गरे भनेर चाहिँ यहाँ छक्कै पर्नु हुने हो नि त नि। पुस्तौँ पुस्ता सम्झना छोडेर जानुहुने भयो। ए यो इचागु भन्ने माथि यो कति नम्बर हो तर छ। यहाँ जग्गा पनि बिक्रीमा रहेछ, कसैलाई यसो यस्तो पाखाबारी चाहिएको छ भने।
चाहियो भने घडेरी, आकर्षक घडेरी।
आकर्षक घडेरी छ यहाँ, घडेरी भन्दा नि यहाँ बारी नै छ, 4-5 रोपनी छ जस्तो छ।